नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जेनजी आन्दोलनपछि देखिएको अन्यलता निर्वाचनको तयारीसँग हटेर गएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर, ताजा जनादेश मार्फतको संसदबाट जेनजीका मुद्दा लगायतका संविधानका सीमा र कमीहरूलाई संशोधन मार्फत सुधार गर्नुपर्नेमा जोड। धेरै अप्ठ्यारो र जटिलताका बीचमा पनि निर्वाचन नै देशको निकासा हो भनेर सरकारले गरेको दृढ प्रदर्शनको प्रशंसा। निजी क्षेत्रलाई संरक्षण, प्रोत्साहन र लगानीको वातावरण बनाउन नसके मुलुक विकास र समृद्धितर्फ अघि बढ्न नसक्ने तर्क। राप्रपा नेपालका अध्यक्ष कमल थापा 4 वर्षपछि आफ्नो मूल घर राप्रपामा नै फर्किए। पहिलो हिन्दू राष्ट्र र राजतन्त्रको विचार सहितका एजेन्डा सङ्कटमा परेकाले एकता गर्न हतारिएको थापाको भनाई। राजा राजनीतिक दल अहिलेको नवयुवा पुस्ता सबैको सर्वपक्षीय सम्मेलनबाट निर्णय गरेर देशलाई निकासा दिनुपर्ने भन्दै कमल थापा पार्टीमा नहुँदा अपूर्ण जस्तो लागिरहेको र अब पूर्ण भएको राप्रपाका अध्यक्ष लिङदेनको जिकिर। मध्य प्रदेशमा सरकार गठन भएको लगभग एक महिनापछि मन्त्री परिषदले पूर्णता पायो। नेपाली कंग्रेस, जसपा नेपाल जनमत र नेकपा माओवादी केन्द्रबाट 6 नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। यो सँगै मध्य प्रदेश सरकार मुख्यमन्त्री कृष्ण यादवसहित 12 सदस्यको बन्यो। त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको निर्देशन। आम नागरिक र पर्यटकले गुणस्तरीय सेवा पाउन नसकेको भनाई। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्नेमा जोड। स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ सरकार अघि बढिसकेको गृहमन्त्री ओमप्रकाश अर्यालको जिकिर। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदीबन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँल्याएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको भनाई। निर्वाचन लक्षित कार्यहरूमा प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको उल्लेख। इपिएस पास गरेकाहरूलाई प्राथमिकताका आधारमा कोरिया पठाउने प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै युवाहरू पुनः आन्दोलित। रोस्टरमा भएका 95%लाई कोरिया पठाउने व्यवस्था गर्नुपर्ने, पीडितसँग संवाद गरेर समस्या समाधान गर्नुपर्ने भन्दै आफ्ना मान्छेको फाइल मात्र बढी कम्पनीमा पठाउने गरेको गुनासो। निजी सम्पत्तिमाथि आगजनी गर्नेहरूलाई कारवाही नगर्दा निजी क्षेत्र त्रसित बनेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको भनाई। भदौ 24 गतेको घटनामा संलग्नहरूले उन्मुक्ति पाउँदा यस्ता प्रवृत्तिले प्रश्रय पाउने गरेको जिकिर। ब्याङ्कहरू करिब 11 खर्ब रुपियाँ लगानी गर्न तयार रहे पनि निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहने अवस्थामा नरहेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा रुस र युक्रेनका बीचमा युद्ध अन्त्य गर्ने विषयमा जारी वार्ता अन्तिम चरणमा। अमेरिकी 20 बुँदे योजनामा रुस र युक्रेन करिब युद्ध अन्त्यका लागि सहमत भए पनि कठिन मुद्दाहरूमा रुसद्वारा असहमति प्रकट। लुहान्स्क क्षेत्रसँगै स्लोभियान्स्क र क्रामाटोर्स्कका सहरहरू पनि समेट्न राष्ट्रपति भोलोदिमिर पुटिनको माग। र खेल समाचारमा समय अगावै निर्वाचन अर्ली इलेक्सनमा जाने अखिल नेपाल फुटबल संघ एन्फाको प्रस्ताव। वर्तमान कार्य समितिको कार्यकाल 2083 असार 6 गतेसम्म रहे पनि विश्वकप फुटबललाई लक्षित गरी आगामी माघमा नयाँ कार्य समितिका लागि चुनाव गर्न प्रस्ताव गरिएको प्रष्टीकरण। नेपाल पुलिस क्लब मध्य प्रदेश खेलकुद विकास परिषदलाई हराउँदै नवौं एनबिए भलिबल च्याम्पियनसिपको महिला समूह बीको विजेता बन्यो। अब पुलिसले त्रिभुवन आर्मी क्लबसँग शुक्रबार प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
मुलुकलाई असफलतातर्फ जान नदिन तोकिएको समयमा नै निष्पक्ष र भयरहित रूपमा निर्वाचन गर्नेमा सरकारको ध्यान केन्द्रित रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी आन्दोलनमा घुसपैठ गरी गलत फाइदा उठाउन खोज्नेहरूलाई कानूनी दायरामा ल्याउन क्रियाशील रहेको उल्लेख। लगानीको वातावरण बनाउने प्रतिबद्धता। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच एकता। सनातन धर्म सापेक्ष हिन्दू राज्य, राजसंस्था सहितको लोकतन्त्र, उदार अर्थतन्त्र मार्गदर्शन रहने पार्टीलाई बलियो बनाउँदै फागुन 21 को निर्वाचनलाई आन्दोलनको रूपमा उपयोग गर्नुपर्नेमा नेताहरूको जोड। निजी क्षेत्रले निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि हुन नसकेको उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको भनाई। निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक रहेको धारणा। अमेरिकी 20 बुँदे योजनामा रुस र युक्रेन युद्ध अन्त्यका लागि सहमति नजिक। पूर्ण स्तरीय युद्ध अन्त्य गर्ने सम्झौता नजिकै गर्दा केही मुद्दाहरूमा भने छलफल जारी। अखिल नेपाल फुटबल संघ एन्फाको चुनाव यही माघमा गर्न प्रस्ताव। वर्तमान नेतृत्वले रणनैतिक फाइदाका लागि अर्ली इलेक्सन गर्न खोजेको आरोप।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको तयारीसँगै देशमा अन्यलता हटेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवादमा प्रचण्डले जेनजी आन्दोलनपछि देखिएको अन्यलता निर्वाचनको तयारीसँग हटेर गएको बताउनु भएको हो। उहाँले धेरै अप्ठ्यारो र जटिलताका बीचमा पनि निर्वाचन नै देशको निकासा हो भनेर सरकारले गरेको दृढ प्रदर्शन प्रशंसनीय रहेको पनि धारणा राख्नुभयो। अहिले सबै राजनीतिक दल र आम जनताले निर्वाचनको मानसिकता बनाइएकाले कुनै अन्यलता नरहेको उहाँको भनाइ छ। प्रचण्डले ताजा जनादेश मार्फतको संसदबाट जेनजीका मुद्दा लगायतका संविधानका सीमा र कमीहरूलाई संशोधन मार्फत सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। अहिले वृद्धिका धेरै भाषण गर्नुभन्दा, किनकि यो बारे हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा। मैले त पछि सिंहदरबारमा हुँदै गर्दा धेरै निजी क्षेत्रसँग सहकार्य, लगानी सम्मेलनहरू र त्यसमा धेरै खालका कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र पटक पटक निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। यद्यपि हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता र त्यो चाहिँ हामीले लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ। यो ऐतिहासिक समय हो। हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने, आफैलाई राष्ट्र र जनताको निम्ति फेरि एकचोटि समर्पित रूपले काम गर्न सङ्कल्प गर्ने यो समय हो। आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा कानुनमा रहेका थुप्रै सीमा र कमीहरूलाई संविधान संशोधन मार्फत अगाडि बढ्ने सङ्कल्प गर्नु नै आजको सबै कुराको चुरो हो भन्ने मलाई लाग्छ। अरू धेरै कुरा गर्नुभन्दा पनि हामी सबैले एउटा राम्रो वातावरणमा निर्वाचन सम्पन्न गरेर नयाँ संसद ल्याएर त्यसबाट अहिले 10 वर्ष हामीले उहिले पनि भनेका थियौँ, जति बेला संविधान हामी बनाउँदै थियौँ त्यति बेला 10 वर्षपछि यसको समीक्षा गरिनेछ, गर्नुपर्नेछ भनेका थियौँ। यो समय पनि आएको छ, 10 वर्ष पुरा पनि भएको छ। जेनजी युवाहरूले पनि हामीलाई त्यसबारेमा सोच्न उत्प्रेरित गरेका छन् भने 24 गते भएको घुसपेट र विध्वंसले हामी सबैलाई राष्ट्रप्रति धेरै नै संवेदनशील हुन, धेरै नै गहिरो गरी विचार गर्न उत्प्रेरित गरेको छ।
त्यस्तै प्रचण्डले निजी क्षेत्रलाई संरक्षण, प्रोत्साहन र लगानीको वातावरण बनाउन नसके मुलुक विकास र समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनुभयो।
राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता भएको छ।
बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच एकताको घोषणा गरिएको हो। कार्यक्रममा लिङ्देन र थापाले एकीकरण सम्बन्धी 6 बुँदे आधारपत्रमा हस्ताक्षर गर्नुभएको थियो। एकीकरण सम्बन्धी आधारपत्रमा पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, राजसंस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त मार्गदर्शन हुने उल्लेख छ। त्यस्तै राप्रपाका अध्यक्ष लिङ्देन पार्टीको अध्यक्ष रहने, राप्रपाको एकता महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित भएपछि राप्रपा नेपाल रोजेकाहरूलाई सोही जिम्मेवारीमा फर्काइने उल्लेख छ। एकता घोषणाको कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका अग्रजहरू सँगै आएसँगै अब पार्टी थप बलियो हुने बताउनुभयो। उहाँले कमल थापा नहुँदाको राप्रपा सदैव अपूर्ण जस्तो लाग्ने गरेको भन्दै अब मनमा रहेको एक प्रकारको तिक्तता हटेर गएको उल्लेख गर्नुभयो। पार्टी एक्लैले नभई सबै मिलेर चलाउने भएकाले राप्रपा नेपालबाट आएका कुनै पनि सदस्यहरूले अन्यथा लिन नहुने उहाँले बताउनुभयो। लिङ्देनले सिद्धान्त र विचार स्पष्ट नभई केही नयाँ भनिने दलहरूले एकताका नाममा प्रधानमन्त्री पदको दलाली गरेको टिप्पणी गर्नुभयो। पुराना दलहरूलाई समेत जनताले विश्वास नगरेको अवस्थामा विचारमा स्पष्ट र विचलित पार्टी राप्रपा बाहेक अरू कोही नरहेको उहाँको भनाइ छ।
यो संविधानलाई विस्थापित गर्न सकिहालेनौँ, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराख्दाखेरि मेरो मनमा सधैँ एउटा चिज अपुरो भइराखेको, केही रिक्तता जहिले महसुस गरिराख्ने भनेको त्यो कमल दाईको अनुपस्थिति थियो। कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ। सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु, सबभन्दा बेसी म खुसी छु। मैले यति मात्रै भन्छु, पार्टी कोही एक्लैले चलाउने होइन, हामी सबैले मिलेर चलाउने हो। दाईसँग आउनुभएका कोही पनि साथीहरूले मनमा कुनै अन्यथा लिनु पर्दैन। मेरो अभिभावक पूर्व अध्यक्षहरू र अरू दाइटोलीहरू हुनुहुन्छ। दाइटोली भनेपछि दिदी पनि पर्नुहुन्छ फेरि, होइन, सबै हुनुहुन्छ। पार्टी अध्यक्षको हिसाबले म तपाईँहरूको अभिभावक छु, मैले सबैलाई मिलाएर लान्छु। तपाईँहरू कसैले पनि अन्यथा मनमा राख्नु पर्दैन। रक्षात्मक भएर आफूलाई कसरी जोगाउने, आफूलाई कसरी बचाउने भन्ने ठाउँमा पुगेका छन्। त्यो माओवादी भन्ने जौडे पार्टी भनेको त उसले त नामै फेरेर हिँडिदिइसक्यो। ल भन्नुहोस् त, नामै भन्न हुँदैन अब चाहिँ भन्ने अवस्थामा चाहिँ पुगेर नामै फेरेर हिँडिसक्यो। ल नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिराखेका छ। अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो भनेपछि अनि सिद्धान्त के हो, विचार के हो, स्पष्ट छैन। यस्तो बेला विचारले सुस्पष्ट र अविचलित पार्टी र शक्ति भनेको राप्रपा बाहेक यो देशमा कुन पार्टी छ ल भन्नुहोस् त।
त्यस्तै राप्रपामा फर्कनुभएका नेता कमल थापाले दुई पार्टीबीच एकता भनिए पनि पुनर्मिलन जस्तै भएको बताउनुभयो। आफूले पनि रगत पसिना बगाएर बनाएको घर फर्किँदाको जस्तो अनुभूति आफूलाई भएको उहाँले बताउनुभयो। उहाँले पार्टीका मुद्दा स्थापित गर्न आन्दोलन बाहेक अरू कुनै विकल्प नरहेको धारणा राख्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता भनिए तापनि यो यथार्थमा पुनर्मिलन जस्तै हो। राजा चाहन्छु, तर के गर्नु, तपाईहरू आपसमा विभाजित हुनुहुन्छ, हामीले हालेको भोट खेर जान्छ, मिलेर मात्रै आउनुहोस्।
आम मानिसको यही भावना थियो। आज त्यो हामीले पुरा गरेका छौँ। मलाई आज घर फर्केको अनुभूति भइराखेको छ। आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरहेको छ। वास्तवमा 2078 साल माघको अन्तिम साता अत्यन्तै भारी मनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी घर छोडेर गएको थिएँ। गीता छोएर पार्टी कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन। आन्दोलन बाहेक अरू कुनै विकल्प छैन। यो मेरो पनि 20 वर्षको अनुभव। हामीले पनि विगतमा गल्तीहरू गर्यौँ, बाटो बिरायौँ। अहिले पनि हामीले बिर्सनु हुँदैन। यदि देशलाई भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्त तुल्याउने हो भने, यदि हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गर्ने हो भने आन्दोलन, आन्दोलन, आन्दोलन बाहेक अर्को विकल्प छैन।
दुई पार्टीबीच एकताको आधार पत्रमा 2078 मङ्सिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका बखत कायम रहेका ओडा, गाउँ, नगर र जिल्ला तहका पदाधिकारी सदस्यहरूलाई तत जिल्लामा सम्मानजनक ढंगबाट गर्दै लगिने सहमति भएको छ भने राप्रपा नेपालका संयोजित संगठनका पदाधिकारी र सदस्यहरूलाई राप्रपाको सम्बन्धित भातृ संगठनहरूमा सम्मानजनक ढंगले समायोजन गर्ने सहमति भएको छ। 4 वर्ष अघि भएको महाधिवेशनमा राप्रपाको अध्यक्ष पदमा लिङ्देनसँग पराजित भएपछि थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गर्नुभएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। बुधबार तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै मुख्यमन्त्री यादवले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। मन्त्री परिषद विस्तारसँगै मध्य प्रदेश सरकार मुख्यमन्त्री सहित 12 सदस्य भएको छ। सरकार गठन भएको लगभग एक महिनापछि मुख्यमन्त्री यादवले 6 जना मन्त्रीलाई सामेल गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई बुधबार प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नयाँ मन्त्रीहरूमा मनिष सुमनले श्रम तथा यातायात, राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास, शंकर प्रसाद चौधरीले वन तथा वातावरण, श्यामप्रसाद पटेलले भूमि व्यवस्था, कृषि तथा सहकारी, वसन्त कुशवाहाले खेलकुद तथा समाज कल्याण र फकिरा महतोले गृह, संचार तथा कानून मन्त्रीको जिम्मेवारी पाउनु भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न निर्देशन दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले त्रिभुवन विमानस्थलको संरचनात्मक सुधार देखिए पनि आम नागरिक र पर्यटकले गुणस्तरीय सेवा पाउन नसकेको भन्दै सेवामा सुधार गर्न निर्देशन दिनुभएको हो। विमानस्थलमा प्रवेश गरेदेखि बाहिरिँदासम्मको असहज परिस्थिति स्वयं आफैले भोगेको उहाँले बताउनुभयो। मन्त्री सिन्हाले आफू अन्तरिम सरकारको मन्त्री भएकाले धेरै समय नरहे पनि बाँकी रहेको समयमा सुधारका लागि निरन्तर प्रयास गर्ने उल्लेख गर्नुभयो। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
हाम्रो देशको भौगोलिक अवस्थितिका कारण नागरिक उड्डयन सेवा सुविधा मात्र नभई जीवन पद्धति नै बन्न गएको छ। अधिकांश संस्थानमा हवाई सेवा नै स्वास्थ्य, आपूर्ति, उद्धार तथा राहतको एकमात्र भरोसा बनेको छ। यसले नेपालमा नागरिक उड्डयन विलासिता होइन, राष्ट्रिय आवश्यकताको विषय बनेको यहाँहरूलाई जानकारी नै छ। पर्यटन नीति 2082 ले अद्वितीय पर्यटन गन्तव्य नेपाल दूरदृष्टि राखेको छ। दिगो आर्थिक विकास, रोजगारी सृजना, राष्ट्रिय समृद्धिको प्रमुख आधारस्तम्भको रूपमा पर्यटन क्षेत्रलाई परिभाषित गरेको छ। पर्यटनको पहिलो र अन्तिम अनुभूति विमानस्थल र हवाई सेवासँग जोडिएको हुन्छ। त्यसैले सुरक्षित र गुणस्तरीय हवाई सेवा तथा समयनिष्ठ र मर्यादित व्यवहार हाम्रा प्राथमिकता हुनु अपरिहार्य छ, जुन नेपालको पर्यटन छविको प्रवेशद्वार नै हो। दुःखको साथ मैले भन्नुपर्ने हुन्छ, यहाँनिर जति पनि हामीले उपलब्धिहरू चाहिँ प्राप्त गरेका छौँ, चाहे उपलब्धिका कुराहरू गरौँ, चाहे कर्मचारीज्यूको मागका कुराहरू गरौँ, तर सेवाको उपलब्धि त्यहाँनिर चाहिँ कति हदसम्म हामीहरूले त्यसलाई देखावटी रूपमा कस्मेटिक तरिकाबाट अलिकति सुधार गरेका होला, तर एउटा पर्यटकको हिसाबले, एउटा चाहिँ सामान्य नागरिकको हिसाबले, सामान्य यात्रुको हिसाबले हामीले सुखद अनुभव प्रवेश गर्दाखेरिदेखि लिएर विमानस्थलबाट बाहिर निस्किँदाखेरिको अवस्थामा र आफ्नो गाडीमा या ट्याक्सीमा बस्न जाँदाखेरिको अवस्थासम्ममा भोग्नुपर्ने जुन एउटा चाहिँ असहज अनुभूतिहरू छ, त्यो मैले आफैले व्यक्तिगत रूपमा भोगेको छु। त्यसले गर्दाखेरि म अहिले जति उपलब्धिहरू यहाँले देखाउनु भएको छ, त्यो उपलब्धिहरूको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तर त्योभन्दा धेरै लामो लिस्टको साना कुराहरू, गड अफ स्मल थिङ्स भनेर भन्छु म, त्यस्ता कुराहरूलाई सम्बोधन गर्न हामी चुकिरहेको अवस्था हो कि भन्ने कुरा मेरो चाहिँ आफ्नो व्यक्तिगत अनुभव रहेको छ। साना साना कुराहरूको परिवर्तनले हामी चाहिँ यसमा परिवर्तनले केही चाहिँ सुधार लिएर आउन सक्ने अवस्थाहरू छ। मसँग धेरै दिन छैन। म चुनावी सरकार भनौँ चाहे अन्तरिम सरकार भनेर भनौँ, त्यसको निमित्त अब भनेर भनेको मसँग 2-2.5 महिनाको समय बाहेक मसँग समय बाँकी छैन अब। तथापि मेरो कोसिस यहाँ के रहन्छ भनेर भन्दा तपाईँहरूलाई कुनै योभन्दा पहिलेको होइन, फलाना मन्त्रीले यसो भन्नुभएको थियो, फलाना सचिवले यसो भन्नुभएको थियो, राजनैतिक दबाब यस्तो भएको थियो, त्यो कारणले हुन सकेन भन्ने छुट तपाईँहरूसँग रहने छैन। किन भन्दाखेरि त्यस्तो प्रकृतिको दबाब र प्रभाव तपाईँले गर्नुपर्ने आफ्नो कर्तव्यनिष्ठताको लागि तपाईँहरू जसरी अगाडि बढ्नुपर्ने हो, त्यो नबढ्ने बहानाको रूपमा ती कुराहरूलाई तपाईँहरूले अगाडि राख्न पाउनुहुन्न। यी तपाईँहरूलाई मैले एउटा चुनौतीको रूपमा देखाइराखेको छु। 2 महिनामा परिवर्तन गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तपाईँहरूको सहयोग भएन भने कुनै परिवर्तन हुँदैन। तर एभिएसन सेफ्टीको लागि जुन आवश्यक पर्ने संस्कार र संस्कृति छ, त्यसलाई अवलम्बन गर्ने र तपाईँहरूको चाहिँ पेसागत तपाईँहरूको दक्षता क्षमतालाई प्रदर्शन गर्नको निमित्त यो 2 महिनाको समय धेरै नै काफी छ। तपाईँहरू दत्तचित्त भएर लागिदिनुहोस्।
मन्त्री सिन्हाले विमान दुर्घटनाको निष्पक्ष र प्राविधिक छानबिनका लागि स्थायी र अधिकार सम्पन्न स्वतन्त्र विमान दुर्घटना आयोग वा कुनै स्वतन्त्र निकायको स्थापना गर्ने विषयमा रणनीतिक सम्बोधन गर्न अति आवश्यक रहेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ सरकार अघि बढिसकेको बताउनु भएको छ। गृह मन्त्रालय र कोशी प्रदेश सरकारले बुधबार विराटनगरमा आयोजना गरेको निर्वाचन केन्द्रित सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको धारणा राख्नुभयो। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको उहाँको भनाइ छ।
निर्वाचनले नागरिक शक्तिलाई सरकारमा पुर्याई शासनको वैधानिकता प्रदान गर्दछ। निर्वाचन बिना सुशासन कायम गर्न कठिन हुने र देश थप अस्थिरतातर्फ धकेलिन सक्ने हुँदा सुशासन चाहने हो भने निर्वाचनको विकल्प छैन। आवधिक निर्वाचन नै सुशासनको आधार हो। ताजा जनादेश प्राप्त सरकारले सुशासन कायम गर्नमा सशक्त भएर काम गर्न सक्छ भन्ने तथ्यलाई भुल्न हुँदैन। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको छ।
बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने शान्ति सुरक्षाको अवस्था अझै सुदृढ नभएकाले चुनावको नाममा अर्को मुठभेड र द्वन्द्वतर्फ अघि बढ्न नहुने बताउनुभयो। सरकार संयमित भएर निर्वाचन हुने वातावरण भए सबै पक्ष निर्वाचनमा होमिने उहाँको भनाइ छ।
यसलाई मनोबल उच्च बनाएर चुनावमा जाने कुरा गर्दैछौँ। कति सम्भव छ 60-65 दिनमा?
म देख्दिनँ। यसले गर्दा चुनावको नाममा मुलुकलाई फेरि अर्को मुठभेडमा, अर्को द्वन्द्वमा हामीले भुल्यौँ भने त्यसले बिगार्छ। यसले गर्दा अलिकति यसमा चाहिँ थोरै सरकार संयमित बनेर चुनाव हुने परिस्थिति बनाउनुपर्छ। अपराधीहरूलाई जेलभित्र ल्याइसक्नु पर्यो, कानुनको दायरामा ल्याइनु पर्यो, हतियारहरू बरामद गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गर्न नदिने ती विभिन्न नामका, ती जुनसुकै नाममा हुने तिनीहरूलाई कानुनको दायरामा ल्याइनु पर्यो अनि चुनाव गर्नु पर्यो। चुनावको पक्षमा आउने हामी कोशी प्रदेश सरकारको पक्षमा हुनै पर्यो।
मुख्यमन्त्री कार्कीले गैरदलीय सरकारलाई तटस्थ भएर निर्वाचन गराउन आग्रह गर्नुभयो। सुरक्षाकर्मीहरूलाई उच्च मनोबल बनाउनका लागि आवश्यक साधन स्रोतले सम्पन्न बनाउन गृह मन्त्रालयलाई मुख्यमन्त्री कार्कीले ध्यानाकर्षण गराउनुभयो। इपिएस पास गरेकाहरूलाई प्राथमिकताका आधारमा कोरिया पठाउने प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै युवाहरूले ललितपुरको ग्वारको स्थित इपिएस कोरिया शाखा अगाडि प्रदर्शन गरेका छन्। इपिएस पास गरेर लामो समय पर्खाइमा रहेकाहरूको फाइल अनिवार्य रूपमा 10 पटकसम्म कम्पनीमा पठाउनु पर्ने र प्राथमिकतामा आधारमा अन्य प्रक्रिया अघि बढाउन माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। रोस्टरमा भएका 95%लाई कोरिया पठाउने व्यवस्था गर्नुपर्ने, पीडितसँग संवाद गरेर समस्या समाधान गर्नुपर्ने लगायतका माग पनि उनीहरूले राखेका छन्। एउटै व्यक्तिलाई बारम्बार अवसर दिने प्रणाली अन्य गरी पीडित केन्द्रित नीति लागू गर्न समेत उनीहरूले माग गरेका छन्। उनीहरूले आफ्नो मान्छेको फाइल 30 पटकभन्दा बढी कम्पनीमा पठाउँदा आफूहरूलाई भने नियमित बस व्यवस्था गरेको गुनासो गरेका छन्।
हाम्रो चाहिँ सर यो हामी 2023 को पासर हौँ। यहाँ चाहिँ सिस्टम बाई तरिकाले नभएर भित्रभित्रै दलाली लाग्ने, आफ्नो मान्छेको डकुमेन्ट पठाउने, आफ्नो मान्छेको डकुमेन्ट कम्पनीमा 32-33 पटकसम्म पुगेर त्यही डकुमेन्ट घुमेर उहाँहरूको चाहिँ इस्यु हुने, हाम्रो जिरोमा रहेर एक पटक नि अहिलेसम्म कम्पनीमा फाइल नपुगिकन यहीँ थन्केर बसिरहेछ। यो चाहिँ इपिएस कर्मचारी, एचआरडी कर्मचारी अनि यो ठुला ठाला इन्स्टिच्युटको कर्मचारी मिले मतोमा चाहिँ यो काम भइरहेछ। हामी अगाडिको पासरको डकुमेन्ट अहिले यहाँ छ, हामीभन्दा पछि पुगेको मान्छेहरू कोरिया पुग्यो, 2 वर्ष भइसक्यो उहाँहरू, हाम्रो 2 वर्ष यहीँ खेर गइरहेको भएर चाहिँ हामी यो आन्दोलनमा सहभागी भएको छ।
यो पटक पटक परीक्षा लिने इपिएस प्रणाली अन्तर्गत कृषिमूलक क्षेत्र, उत्पादनमूलक क्षेत्र, त्यसै गरी अहिले 2023मा पानीजहाज निर्माण कम्पनी विविध विधामा विविध सेक्टरमा चाहिँ परीक्षा लिने, पासरहरूको सङ्ख्यामा वृद्धि भयो भन्ने कुरालाई चाहिँ इस्यु बनाएर अर्थात् त्यसलाई चाहिँ मुख्य विषयवस्तु बनाएर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेका पासर साथीहरूलाई रोजगारको ग्यारेन्टी नगरी रोस्टर मिति अब समाप्त हुँदै गर्दा जुन इपिएसले एक किसिमको हामीप्रति अकर्मण्यता अर्थात् हामीप्रति एक किसिमको गैर जिम्मेवारी देखाएको छ, त्यो गैर जिम्मेवारीपूर्णपन र यहाँ भएका विभिन्न प्रक्रियागत त्रुटिहरूलाई चाहिँ सुधार गर्नुपर्छ। पास भएर मेडिकल गरेर तपाईँको सिप परीक्षण भइसकेका सम्पूर्ण पासर साथीहरू सबै कुराले फिट भइसक्दा पनि रोजगारको ग्यारेन्टी नहुँदा आज हामी सम्पूर्ण पासर साथीहरू यी आवाजहरू, यी हाम्रा मागहरू बुलन्द गर्न यस कार्यालयको प्राङ्गणमा आएका छौँ। यदि यो माग पुरा भएन, यसरी नै हाम्रा मागहरूलाई नजरअन्दाज गरियो भने आज 12-13 हजार पासरमध्ये 80% साथीहरू चाहिँ जेनजी हुनुहुन्छ। यो जेनजीको आन्दोलन, यो जेनजीको परिवर्तनबाट बनेको सरकारले हाम्रा मागहरू पुरा गरेन। यी कुराहरूलाई समन्वय गर्ने कुरा सरकार त्यसपछि सम्बन्धित निकायले ध्यानमा राखेन भने भोलि यो आन्दोलनले अर्को रूप लिएछ भने यो कुराहरूमा विभिन्न तह र तब्कामा भएका विभिन्न योसँग सरोकार राख्ने विभिन्न संस्थाहरू, निकायहरूले यसको जिम्मेवारी लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
साथै उनीहरूले इपिएस प्रक्रिया ढिलाइ हुँदा पीडित परिवारले समस्या भोग्नु परेको बताएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा मुलुक अघि बढेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवादमा प्रधानमन्त्री कार्कीले सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन गर्ने गरी वर्तमान सरकार गठन भएको भन्दै सरकार र राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा पुगेको बताउनु भएको हो। उहाँले राजनीतिक परिवर्तनले समयअनुकूल आम नागरिकको जीविकामा सुधार हुन नसकेको, पेसा, व्यवसाय र रोजगारीका अवसर नभएको र आचरण र व्यवहार पनि न्यायपूर्ण हुन नसकेका कारण जेनजी आन्दोलन हुन पुगेको उल्लेख गर्नुभयो। जेनजी आन्दोलन पछिको असामान्य परिस्थितिलाई सम्हाल्दै पुनः भड्किन नदिन र शान्ति सुव्यवस्था कायम गर्न सरकारले निकै संयमका साथ व्यवहार गरिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले मुलुकलाई विधिको शासनमा हिँडाउने, लोकतान्त्रिक उपलब्धि जोगाउने र दिगो स्थिरता कायम राख्ने तथा व्यावसायिक वातावरण बनाउनका निमित्त समेत अचुक माध्यम निर्वाचन नै भएको स्पष्ट पार्नुभयो। उहाँले जेनजी आन्दोलनमा क्षतिग्रस्त व्यवसाय पुनरुत्थानका लागि मौद्रिक वित्त तथा विकास योजना मार्फत निजी क्षेत्रका सबै माग सम्बोधन गरिएको जानकारी दिनुभयो।
उत्कृष्ट मानिएका धेरैजसो राजनीतिक परिवर्तन पनि दिगो हुन सकेन, किनभने यी राजनीतिक परिवर्तनले समयानुकूल आम नागरिकको जीविकामा सुधार गर्न सकेन, पेसा व्यवसाय रोजगारीका अवसर पर्याप्त भएनन्, हाम्रा आचरण र व्यवहारमा पनि न्यायपूर्ण हुन सकेन। परिणामतः नागरिकमा निराशा र वितृष्णाको तह विस्फोटक बन्न पुग्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। आन्दोलनका क्रममा भएको मानवीय क्षतिको र न कहिले त्यसको पुर्ताल हुन सक्छ, न त त्यसको कुनै मूल्य नै यकिन गर्न मिल्छ। त्यो एउटा गहिरो पीडायुक्त घाउ बनेर सधैँ रहिरहनेछ। यस क्रममा करिब 84 अर्ब रुपैयाँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको प्रतिवेदन मूल्याङ्कन समितिले दिएको छ, जसमध्ये निजी क्षेत्रको क्षति 33 अर्बभन्दा माथि रहेको छ। यो घाउ चाहिँ हामीले पुर्दै जानुपर्छ र अझै ठुलो फड्को मार्नुपर्नेछ। यो असामान्य परिस्थितिलाई सम्हाल्दै पुनः भड्किन नदिन र शान्ति सुव्यवस्था कायम गर्न सरकारले निकै संयमका साथ व्यवहार गरिरहेको छ। सबै पक्षलाई शान्ति, सहिष्णुता, संयम अपनाउन अनुरोध गरिरहेका छौँ। मुलुक असफलतातर्फ उन्मुख हुन नदिन निर्वाचनको सुनिश्चितता गरिएको छ। यहाँहरूलाई हाम्रा सीमाबारे पनि जानकारी नै होला। यो सरकार ठुलो नीतिगत फड्को मार्न आएको होइन। कानुन बदल्ने अधिकार समेत यो सरकारलाई छैन। जेनजी आन्दोलनको जगमा बनेको यस सरकारले सम्माननीय राष्ट्रपतिज्यूबाट प्राप्त कार्यदेश अनुसार सुशासनको जग बसाल्दै राजनीतिक स्थायित्वको मार्गचित्रमा काम गरिरहेको छ। यस घडीमा हामी सबै पक्षले बुझ्न जरुरी छ कि नागरिकको जीविकामा सुधार हुन सकेन र उसप्रति न्यायपूर्ण व्यवहार गरेका छौँ भन्ने कुराको पूर्ण अनुभूति दिलाउन सकेनौँ भने असन्तुष्टि हट्ने छैन। युवा पुस्ताको समेत सहभागितामा शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल गर्नु प्रशंसनीय छ। यस मञ्चमा हामी सबैले एउटा प्रतिज्ञा भने गरौँ कि ढलेका निजी क्षेत्रका संरचना पुनर्निर्माण भएमा फेरि जल्दैनन् भन्ने ग्यारेन्टी दिन तयार छौँ, ताकि ढुक्कसँग हाम्रा उद्यमी व्यवसायीले लगानी गर्न सक्नुहोस्। देशको रोजगारदाता, सेवा प्रदाय, पूर्वाधार निर्माणकर्ता, राजस्व सङ्कलनमा योगदानकर्ता एवं सम्पत्ति निर्माण गर्ने उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी बढाउन, निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हकको हामी सम्मान गर्दछौँ। उद्यमी व्यवसायीहरूलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चिततासहित बन्द हडताल, तोडफोड, आगजनी लगायतका आक्रामक निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गरौँ। 23 र 24 गतेको प्रदर्शनमा घुसपैठ, लुटपाट, आगजनी गरी गलत फाइदा उठाउने आपराधिक गतिविधिमा संलग्न व्यक्ति तथा समूहलाई कानुनी कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकाय क्रियाशील छन्। म उद्यमी व्यवसायीहरूलाई पनि स्वच्छ अनि मर्यादित व्यवसायका निम्ति आग्रह गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा जारी व्यावसायिक आचरण संहिता लगायत अन्य सङ्गठनद्वारा तयार पारिएका असल व्यावसायिक अभ्यास एवं समयक्रममा थपिएका व्यावसायिक उत्तरदायित्वको निजी क्षेत्रले पूर्ण पालनाको प्रतिबद्धता पनि गर्नुपर्छ। अन्त्यमा निर्वाचन मार्फत स्थायित्व र निर्बाध पेसा व्यवसाय गर्न पाउने प्रत्याभूतिसहित उद्यमशीलता विकासमा सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री कार्कीले उद्यमी व्यवसायीलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चितता सहित बन्द, हडताल, तोडफोड, आगजनी लगायतका आक्रमण निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गर्न साझा प्रतिबद्धताको खाँचो रहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको घुसपैठ, लुटपाट, आगजनी गरी गलत फाइदा उठाउने आपराधिक गतिविधिमा संलग्न व्यक्ति तथा समूहहरूलाई कानूनी कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकाय क्रियाशील रहेको उल्लेख गर्नुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि हुन नसकेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको सर्वपक्षीय राष्ट्रिय संवादमा अध्यक्ष ढकालले समृद्धिका लागि निजी क्षेत्रको संरक्षणको विषय अझै पनि ओझेलमा परेको र निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि हुन नसकेको बताउनु भएको हो। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै जाने हो कि भन्ने आशंका बढ्नु स्वाभाविक भएको उहाँको भनाइ छ। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी नहुने उहाँले बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नुपर्ने भन्दै राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक रहेको धारणा राख्नुभयो।
लगानी नभई रोजगारी हुँदैन, रोजगारी नभई आय स्तरमा सुधार हुँदैन। आय स्तर बढ्न सकेन भने मानव विकासमा अपेक्षाकृत सुधार पनि चाहिँ हुन चाहिँ सक्दैन। शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नु जरुरी चाहिँ छ। राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक चाहिँ छ। पछिल्लो 1.5 वर्षदेखि सरकार करिब 1.5 खरब रुपियाँको घाटामा रहेको कुरा चाहिँ हामीले सुनिराखेको चाहिँ छौँ। बैङ्कहरू करिब 11 खरबभन्दा बढीको चाहिँ लिक्विडिटी लगानी यो गर्न नसकिरहेको चाहिँ अवस्था छ। लगानी गर्ने चाहिँ ठाउँ खोजिरहेको छ। निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहिराखेको छैन। त्यसैले राजस्वको रकमले सरकारी अपरेसनल चाहिँ हिसाबको तलब भत्ता पनि नपुग्ने अवस्था आएको चाहिँ छ। पूर्वाधारमा लगानी हुन सकेको चाहिँ छैन। निजी क्षेत्रले निर्माण गर्ने पूर्वाधारमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू विभिन्न बहाना बनाएर अवरोध हुने गरेको चाहिँ छ। पूर्वाधार निर्माण र उद्योग कल कारखाना भएनन् भने रोजगारी कसरी सम्भव होला? स्वदेशमै रोजगारी दिने कल्पना कसरी सम्भव चाहिँ होला? सरकारले वर्षको करिब 3000 देखि 3500 जनालाई मात्रै वार्षिक रोजगारी दिन सक्ने करिब करिब चाहिँ आँकडा छ। बाँकी सबै वास्तवमा चाहिँ निजी क्षेत्रले नै दिने हो। यदि निजी क्षेत्र चाहिँ खुम्चियो भने वास्तवमा यो रोजगारी बढाउने कुराहरू पनि कसरी सम्भव हुन्छ होला र? त्यसैले युवाहरू विदेशिन बाध्य छन्। विदेशमा पुगेर निजी व्यवसायमा नेपाली युवाहरू काम गर्न हुने हो भने नेपालमै निजी क्षेत्रका चाहिँ उद्योग र प्रतिष्ठानमा काम गर्न किन नहुने होला? समस्या एउटै छ, त्यहाँ निजी क्षेत्रले काम गर्न पाएको छैन। नीतिगत अवरोध चाहिँ छ, प्रक्रियागत झन्झटिला चाहिँ छन्, व्यवसाय मैत्री वातावरण बन्न सकेको छैन। सर्वसाधारणमा समेत निजी क्षेत्रप्रति नकारात्मक भावना चाहिँ छ। पछिल्लो समयको आगजनी र तोडफोडले पनि यसले निराश चाहिँ बनाएको चाहिँ छ। त्यसैले नेपाल उद्योग वाणिज्य महासङ्घले शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल आवश्यक भएको महसुस गर्यो।
बैंकहरू करिब 11 खर्ब रुपियाँ लगानी गर्न तयार रहे पनि निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहने अवस्थामा नरहेको उहाँको भनाइ छ। उहाँले राजनीतिक स्थायित्वका लागि निर्वाचन गरी लोकतन्त्र संस्थागत गर्न नसके र निजी क्षेत्रलाई सुरक्षित र सम्मानित भई काम गर्न दिन नसके सफल हुन नसक्ने उल्लेख गर्नुभयो। नेपाल पर्यटन बोर्डले नेपाल आसियान पर्यटन वर्ष 2026 मनाउने औपचारिक घोषणा गरेको छ। आफ्नो 27औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोर्डका कार्यकारी प्रमुख अधिकृत दीपक राज जोशीले आसियान मुलुकलाई नेपालका लागि उच्च सम्भावनायुक्त बजारका रूपमा प्रस्तुत गर्दै सन् 2026लाई लक्षित विशेष रणनीति सार्वजनिक गर्नुभएको हो। हालसम्म 1,07,000 भन्दा बढी आसियाना मुलुकका पर्यटक नेपाल भित्रिसकेको उहाँले बताउनुभयो। जोशीले 11,60,000 पर्यटक नेपाल भित्रने अनुमान गरिएको जानकारी दिँदै यो संख्या गत वर्षको तुलनामा करिब 3% वृद्धि भएको बताउनुभयो। जेनजी आन्दोलन पछिको अवधिमा 8वटा मुख्य पर्यटकीय गन्तव्यबाट लाइभ प्रसारण मार्फत पर्यटन प्रवर्धन, 9 भाषामा यात्रा सूचना प्रकाशन, 69वटा पर्यटन पूर्वाधार विकास तथा पूर्वदेखि सुदूरपश्चिमसम्म 41वटा कार्यक्रम तथा विकासका गतिविधि सञ्चालन गरिएको पनि उहाँले जानकारी दिनुभयो। आगामी मार्गचित्र प्रस्तुत गर्दै जोशीले 2026देखि 2035 रणनीतिक कार्ययोजना सहभागितामूलक दृष्टिकोण, डिजिटल प्रेरित व्यावसायिकता, नवप्रवर्तनशील नीति र अभ्यासको समन्वय, स्थानीय र वैश्विक अनुभवको मिश्रण, अनुत्पादक कार्यक्रम हटाउने तथा उच्च मूल्य पर्यटनमा केन्द्रित हुने स्पष्ट पार्नुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले भ्रिकुटी मण्डप स्थित समाज कल्याण परिषदको जग्गा, भवन र स्थल प्रयोग बापतको सबै बकौता उठाउने बताउनु भएको छ। बुधबार काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको समाज कल्याण परिषदको स्वामित्वमा रहेको संरचनाको निरीक्षण गर्दै मन्त्री श्रेष्ठले जग्गा, भवन र स्थल प्रयोग बापतको बकौता बाँकी रहेको पाइएकाले छिटो भन्दा छिटो बकौता उठाउने बताउनु भएको हो। व्यापारिक प्रायोजनका लागि भाडा लिएकाबाट बकौता उठाउन सुरु गरिने भन्दै उहाँले बकौता बाँकी भएका सूची तयार भइसकेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सो क्षेत्रको भाडादर सम्झौता नवीकरणका क्रममा समय सापेक्ष बनाइने जानकारी दिनुभयो।
होइन, यो चाहिँ हामीले चाहिँ 10 दिन अथवा 15 दिनभित्रमा बक्यौता फचट गरिदिनु भनेर हामीले एउटा चिठी लेख्ने हाम्रो यो नेक्स्ट स्टेप छ, त्यसलाई नै अगाडि बढाउनेछौँ। हामीले चाहिँ होइन अब भाडा उठाइरहेछौँ, हलको भाडा उठाइरहेछौँ, तर उनीहरूले त त्यो अनुसारको सुविधा पनि त खोजिरहनु भएको छ, त्यो चाहिँ दिनु नसकेको जस्तो मलाई लागेको छ होइन। अब हाम्रो टिमसँग बसेर यसलाई कसरी झन् सुदृढ गर्ने भनेर हामी छलफल गर्नेछौँ र छिट्टै नै यो विषयमा चाहिँ काम अगाडि बढ्नेछ। अब 30 वर्ग मिटरको लिइराख्नु भएको छ अग्रिमेन्टमा, तर एन्क्रोचमेन्ट चाहिँ धेरै नै भएको भनेर देखे पनि हामी प्रयास गर्नेछौँ। हामी चाहिँ अब पहिलाको जस्तै भन्दा पनि अलिकति बेसरी नै सबैजना सिरियस हुनुहुन्छ। हाम्रो समाज कल्याण परिषदका हाम्रो जुन नयाँ सदस्य सचिवज्यू आउनु भएको छ, उहाँको टिम आउनु भएको छ, उहाँले चाहिँ एकदमै सिरियसली लिनुभएको छ। यसमा चाहिँ अब पहिलाको भन्दा केही गर्ने सुरमा चाहिँ हामी आएका छौँ होइन। पहिलाको जस्तो खालि फाइल खोलेर बन्द गर्ने सुरमा चाहिँ हामी छैनौँ। पहिला सुरु त हामीले अघि पनि मैले भने एउटा जसको बक्यौता बाँकी चाहिँ हामीले लिस्ट तयार पारिसकेका छौँ। यसमा चाहिँ दुईवटा किसिमको एमओयु गराएर चाहिँ एउटा चाहिँ यो प्रफिट मेकिङ होइन, व्यापारिक प्रयोजनबाट एउटा चाहिँ सामाजिकबाट। सुरुवात हामी यो व्यापारिक प्रयोजनकोबाट गर्नेछौँ। उहाँहरूलाई चाहिँ आज नै अथवा भोलिसम्म चाहिँ हामीले सबैलाई यति दिनभित्र 10 अथवा 15 दिनको एउटा टाइम लाइन दिएर तपाईँहरू फचोट गर्नुहोस् अथवा कुनै अग्रिमेन्टमा आउनुहोस् भन्ने जस्तै एउटा हामीले चिठी पठाउनेछौँ। हामीले बुझ्दाखेरि एमओयु त्यो रिन्यू नभएको पनि वर्षौँ भएको रहेछ, त्यसलाई पनि हेरेर सक्दो हामीले चाहिँ फेरि नयाँ नियमले एमओयु गर्नेछौँ। अनि सस्तोमा पनि भएको देखिरहेछौँ कि हामीले अब एमओयु नयाँ गर्ने क्रममा चाहिँ यसको पनि अलिकति यो यस्तो सेन्टरमा भएको ठाउँ छ, यसको त्यसलाई पनि एड्रेस गरेर हामीले कति मूल्यमा चेन्ज पनि ल्याएर त्यस नयाँ किसिमले चाहिँ अघि बढ्ने हाम्रो सोच छ।
उहाँले सो क्षेत्रमा देखिएका समस्याहरूलाई पनि संरचनागत सुधार मार्फत समाधान गरिने जिकिर गर्नुभयो।
विभिन्न माग राख्दै अनसनरत डाक्टर निकोलस भुसालको स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। काठमाडौँको माइतीघर मण्डलामा 9 दिनदेखि अनसनरत भुसालको स्वास्थ्यमा समस्या भएसँगै नेपाल चिकित्सक संघको पहलमा भुसाललाई उपचारका लागि वीर अस्पताल लगिएको हो। भुसालको स्वास्थ्यमा समस्या भएपछि चिकित्सकको टोलीले माइती घरमा स्वास्थ्य अवस्थाको जाँच गरेको थियो। जाँचका क्रममा थप उपचार आवश्यक देखिएपछि भुसाललाई अस्पताल लगिएको संघले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भएका हत्याका दोषीलाई कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भुसाल अनसनमा बस्नु भएको हो।
नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फको खेलमा एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई पराजित गरेको छ।
बुधबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सान्त्वना जित हासिल गरेको छ। सेमी फाइनल समीकरणबाट बाहिरिसकेको एभरेस्टले 25-14, 25-5, 25-11 चुलीलाई पराजित गरेको हो। पराजित चुली युवा क्लब पनि सेमी फाइनल समीकरणबाट बाहिरिसकेको छ। त्यस्तै बुधबार नै भएको महिलातर्फको खेलमा पुलिस क्लबले मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले 25-3, 25-8 र 25-9 मधेसलाई पराजित गरेको हो। जितसँगै पुलिसले सेमी फाइनलमा आर्मी क्लबको भेट पक्का गरेको छ। समूह बीमा 100% नतिजा निकाल्दै पुलिस समूह विजेता बन्न सफल भयो। शुक्रबार हुने सेमी फाइनलमा पुलिस र आर्मी तथा एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुने भलिबल संघले जनाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाको चुनाव अर्को महिना गर्न प्रस्ताव गरिएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार बसेको कार्यसमितिको बैठकले आगामी माघमा नयाँ कार्यसमितिका लागि चुनाव गर्न प्रस्ताव गरेको हो। एन्फा अध्यक्ष पंकज विक्रम नेवाङले साधारण सभा सम्बन्धी एजेन्डा समेट्दै बुधबार एन्फा कार्यसमिति बैठक बोलाउनु भएको थियो। बैठकमा साधारण सभा तथा निर्वाचन सम्बन्धी एजेन्डालाई मुख्य रूपमा समावेश गरिएको थियो। एन्फाको वर्तमान कार्यसमितिको 4 वर्षीय कार्यकाल 2083 साल असार 6 गते सकिँदैछ। एन्फा विधान अनुसार प्रतिकूल अवस्थामा अधिकतम 6 महिनासम्म कार्यकाल थप गर्न सकिने प्रावधान थियो। नियमित निर्वाचन गर्ने समयमा नै सन् 2026 को विश्वकप फुटबल आयोजना हुने भएकाले एन्फा माघमा नै अर्ली इलेक्सनमा जान प्रस्ताव गरिएको हो। यद्यपि यस विषयमा छलफल चलिरहेको सहभागी एक सदस्यले जानकारी दिएका छन्। जिल्ला र क्लब तहमा राम्रो पकड रहेको वर्तमान नेतृत्वले रणनीतिक फाइदाका लागि अर्ली इलेक्सन गर्न खोजेको आरोप लगाउँदै आइरहेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुने विश्वकप फुटबल अघि चुनाव गर्दा त्यसको लाभ लिन सकिने अनुमान पनि गरिएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।